खाँदैछ। ल यस्तो छ। आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। पाटन सिकारा चाहिँ हामी आइपुग्यौँ, तर यहाँ खाना म त सुरु बल्ल।
जोडी जोडी आउनु।
उहाँ।
हेलो, गुड मर्निङ, नमस्कार सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पविता पुन मगर, म फेरि अर्को भ्लगको साथमा उपस्थित भइसकेको छु। आज के गर्दैछौँ, कता जाँदैछौँ, म तपाईँहरूलाई देखाउने नै छु।
ल हामी चाहिँ यहाँ आइसक्यौँ, अब एकछिनमा जान्छौँ। हाम्रो सामानहरू यस्तो छ। अब यहाँ बेनीबाट एकछिनमा हिँड्छौँ हामी, अनि के के हुन्छ म देखाउँछु। ओके, ल हामी चाहिँ
ए भलै आउनु ला।
बेनीबाट हिँडिसक्यौँ। अब हाम्रो यात्रा सुरु भएको छ। अब कति टाइम लाग्छ होला नि यहाँबाट वहाँ पुग्न?
कहाँ? बुर्तिवाङ पुग्न 5 घन्टा, अनि त्यहाँबाट पानी आयो भने 2 घन्टा, आएन भने 1.5 घन्टा।
ल 6-7 घन्टाको यात्रा हाम्रो अब सुरु भइसकेको छ। के के हुन्छ हामी देखाउने नै छौँ, हेर्दै गर्नुहोला। यो चाहिँ बागलुङ बजार खासै देखिन्छ देखिन्छ बागलुङ बजार। हामी जाँदैछौँ। पछाडि हुनुहुन्छ। कस्तो फिल भयो? रमाइलो। सर, दाइ, यता म्याम, हामी चाहिँ जाँदैछौँ। रमाइलो छ नि। अहिले अब हामी चाहिँ पुग्छौँ, कतिखेर पुग्छौँ थाहा छैन। यता बुर्तिवाङबाट चाहिँ म गएको छैन दोर्खा त, त्यही भएर खासै थाहा छैन मलाई। हामी चाहिँ
अङ्ग्रेजीमा भनिदियो अरे फेरि। तल्लो होइन हामी।
हामी तलबाट जाने। हदिया, बागलुङ हदिया आइसक्यौँ। यस्तो रहेको छ यता।
बुर्तिवाङसम्मको गाइड म्याडमले भनेको अरे।
अँ क्या?
हामी चाहिँ यहाँ आइसक्यौँ। अब
यही हो क्या?
खाना खाएर हामी फेरि यहाँबाट जान्छौँ। अनि
कहिले औषधि हालेको के त हेर्दा नि हेरिन्न।
खाने नै होइन क्या, जाँदैछौँ।
हामी आयौँ।
हामी अब खाना खाने ठाउँमा आइसक्यौँ। हामी चाहिँ खाना खान निस्क्यौँ। अब खाना खाएर फेरि जान्छौँ गाईघाट झरना, त्यसपछि बुर्तिवाङ हुँदै। हाम्रो चाहिँ यस्तो छ। यतै तल बस्नु। ल आउनु। ल हामी खाना खान्छौँ अब एकछिनमा। हामी खाना खाँदैछौँ।
एक दुई पिस पनि छैन।
यता यता हुनुहुन्छ। अब हामी खाना खान्छौँ अनि जान्छौँ।
होइन, यो बाबुलाई हो, सानो बाबुलाई एक दुई पिस चाहिँ फलमा छ।
हामी चाहिँ खाना खाइसकेर अब अहिले चाहिँ हामी गाईघाट झरना जाँदैछौँ हेर्नको लागि। यहाँबाट कति समय लाग्छ भन्ने चाहिँ हामीलाई थाहा छैन। हाम्रो चाहिँ सुरुचोटि हो, त्यही भएर हामी चाहिँ जाँदैछौँ।
कता जाने? Left right?
दुईवटा बाटो रहेछ।
हँ?
थाहा छैन।
सोध्ने होला नि। कता हो यता सिधै?
हँ?
मेन रोड नछोड्नु भन्नु नि त्यो गरे।
सिधै जाऊँ क्या, सिधै।
गाईघाट आइपुग्न लाग्यौँ। यहाँ काम गर्ने हुनुहुन्छ बाटोमा है। यता हाम्रो देउनु हुँदो रहेछ। हामी चाहिँ खाना खाएर यहाँ आइसक्यौँ।
सिसामा त हानेर बेकुफले।
केमा हानु जुस?
अनि यस्तो राम्रो ठाउँ रहेछ।
यस्तोले फेरि छोडिदिएर।
अनि हामी चाहिँ अब जान्छौँ।
घरहरू हेर्नु न।
घरहरू कति राम्रो राम्रो रहेछ यहाँ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ गाईघाट।
बेसरी देखेको थिएँ त।
मायाको गाउँ एक जान्छु दुई जान्छु भन्ने।
निसी खोला।
यहाँ त तल्लै हुने के अरे केतोली।
तल्लै हो।
ल
यसपालि त मायाको गाउँ एक जान्छु दुई जान्छु।
एक जान्छु दुई जान्छु, त्यसपछि के हो? गलकोटबाट लगभग 20-25 मिनट हिँडेर चढेर अनि यहाँ यस्तो सुन्दर गाईघाट झरना हामी देख्न सक्छौँ। तपाईँहरू पनि आउनुहोला घुम्न, यहाँ रमाइलो छ रहेछ। अब फर्स्ट टाइम आएको, त्यहाँ टोलीहरू उठाउनुहुन्छ, म चाहिँ फर्स्ट। यस्तो रहेको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल अनि यहाँ झरना छ। अब हामी फोटो खिच्छौँ, एकछिन रमाइलो गर्छौँ।
टिकट हजुर, 30 रुपियाँ टिकट काट्नुपर्ने हुन्छ।
अनि ल म त ब्यागै नलिएको भए टिकट काट्नु पर्ने रहेछ। अनि हामी चाहिँ त्यहाँ भित्रभित्र जानु पर्ने रहेछ नि।
माथिसम्म जाँदा हजुरले भिडियो खिच्नु।
ए ल
मन्दिर छ माथि।
त्यहाँ भित्रभित्र जाने हो। अनि त्यस्तो जाँदैछ, जानु हुने सर हजुर, यहाँ खिचिरहेछौँ। ए यस्तो यहाँ भित्रभित्रबाट त मन्दिर जाने रहेछ। अनि यहाँ जाँदैछौँ। यता सर माथि जानु लाग्नु भयो। यस्तो ए अब यो त कस्तो मजाको छ र नि, दामी छ त। यस्तो छ हाम्रो गाईघाट झरना। हाम्रो त अनि छिमेकी जिल्लाको र हाम्रो एउटै हो, हाम्रै पनि हो। ल तपाईँहरू पनि आउनुहोला घुम्न। ल यस्तो छ। ल फोटो सेसन हुँदैछ, अब हामी सक्छौँ अनि फेरि भेट्नुपर्छ।
क्यामेराबाटै बनाइदिनु है।
मिस उता हेर्नु, उता त्यहीँ घुम्नु घुम्नु।
हामी घुमिसकेर नि फोटोसोटो खिचेर सबै अब सक्यौँ, अब जाँदैछौँ हामी। मिसको भयो कि भएन र? फोटो त धेरै भएन क्या नि। ल ल ल दिनु, यहाँ के फोटो खिचिदिन्छु है म एकछिन। फोटो कि रियल? ल यता हेर्नु,
झन् आउँछ नि।
फोन आयो। यहाँ फोटो सेसन चलिरहेको छ। दिपक सरको फोन आयो। ल ल हामी जान्छौँ अब। ल गइयो अब हामी त, हामी गइयो गरे खिचेर आउनु। ल हामी जान्छौँ अब साथीहरू। हामी हाम्रो यात्रा मेन भनेको हाम्रो चाहिँ ढोरपाटन हो होइन, हाम्रो मेन हामी आएको चाहिँ गलकोट आएको बेलामा यहाँ किन्न आउने टिकटकमा देखिरहेको नि त, त्यही भएर चाहिँ हामी यहाँ आयौँ। अब जाँदैछौँ, के के हुन्छ म देखाउँछु। Let's see. हाम्रो पुरानो गीत।
फेरि भात खाएर जाने हो।
तिमीलाई के फुलकालैमा, घुमाउला तिमीलाई के फुलकालैमा। दिमागको बजार हामी जाँदैछ।
ए भोलि रेलिङमा त हेर्दै थियो। ल भोलि फर्किँदाखेरि यस्तो भेटौँ त हामी।
यस्तो छ यहाँ महोत्सव लागेको रहेछ। अनि यहाँ यस्तो रमाइलो।
त्यही थियो भयो कि जस्तो त लाग्यो कहाँ हुनुहुन्छ।
अब हामी ढोरपाटनको यात्रा तय गर्दैछौँ। यो ट्रकले खतम पार्यो भाइ ढोरपाटन।
फेरि हो क्या डिस्टर्ब।
नगरपालिका त नि
कहनु अब यता जाने कि यता जाने, बल्ल अब बल्ल यहाँ यता हो, यता निसी जाने हो यो।
उता क्या,
उभो जानेलाई किन यता आउनु र धर्मा जाने नि यता कहाँ उभिने जाने र यता जानेलाई
यता निसी जाने,
होइन, कहाँको पिनी हुँदैन,
यता
यता निसी जाने हो क्या यता।
रुकुम जाने हो क्या रुकुम, रुकुम।
रुकुममै कुटा
राम्रै हो म यहाँ त
यो हाम्रो मामाको
कुन ल गइयो अब। ल यस्तो छ बाटो, बाटो त ठिकै रहेछ, अलिअलि अप्ठ्यारो कच्ची रोड रहेछ। सिन चाहिँ कस्तो राम्रो छ, यस्तो छ। हामी फेरि सबै पहिले नआएको, म त उता निसीसम्म त गएको थिएँ, निसी उता गलकोट, तर यता ढोरपाटन साइड चाहिँ आएको थिएन, फर्स्ट टाइम हो। अनि यहाँ त्यस्तो बाटो अप्ठ्यारो तर ठाउँ चाहिँ राम्रो, धेरै राम्रो रहेछ। कोबाङ आइसक्यौँ,
होटल रहेछ।
कोबाङ आइपुग्यौँ। कोबाङ चिया पिउने
चिया खाने रे
अलि अगाडि नै होला।
नहोला।
होला होला। यस्तो रहेछ, पानी पर्न लाग्यो, अब जान्छौँ। गाउँ त यस्तो राम्रो राम्रो गाउँ क्या यता बाबा। यता आइयो परे, पानी पर्यो।
हिउँदोमा हिउँ पर्छ नानी है पर्छ।
ल
मान्छे त आइ गल्ने भएको
जाँदा जाँदै यता पानी पर्यो बेसरी। यो कुन गाउँ हामीलाई थाहा छैन, सुरुचोटि हो, त्यही भएर अब कतिखेर पुग्छ थाहा छैन।
फुल्काइदिए
मूर्तिबाङदेखि 3 घन्टा भन्नुहुन्थ्यो, अहिले चाहिँ 1.5 घन्टा जति भयो, अझै लाग्छ होला।
यो कति हो नै यो 82 नि
अब हामी पुग्छौँ। के र यस्तो डेढ दिन नथालाने डाल्छ। ल यस्तो बाटो त अप्ठ्यारो रहेछ नि, ठोक्यो रे सायद।
ठोक्यो रे के ठोक्यो?
अँ कहाँ हात हात
कुइला ठोक्यो होला नि।
यस्तो अप्ठ्यारो रहेछ बाटो त अलिअलि, तर यतिमा त गइहालिन्छ नि। हाम्रो चलाउने गुरुजी दाइ त कराउनुहुन्छ नि। ए स्कुलबाट केटाकेटीहरू आउँदैछ।
मैले त्यो बोलेर भनेको त होइन रहेछ, उताबाट आएको भनेर पो लेखेको।
स्कुलबाट। हेलो,
बाई बाई। ओइ यो
अब चाहिँ हामी ढोरपाटनको नजिक नजिक आइसकेका छौँ, यहाँ जङ्गलमा छौँ। अब एकछिनपछि आइपुग्छौँ सायद। म्याप यता त्यस्तो देखाउँछ गरे, अब कति टाइम लाग्छ हुँदैन थाहै छैन।
अनि
यस्तो छ बाटो, त्यस्तो साह्रै अप्ठ्यारो त होइन, कोही कोही ठाउँ चाहिँ अलिक अप्ठ्यारो रहेछ, सबै ठाउँमा छैन।
अनि हजुर जोडै आयो
ल ढोरपाटन सिकारा चाहिँ हामी आइपुग्यौँ, तर यहाँ चाहिँ पुरै बादल लागेर केही देखेन भाइ।
आएर यिनीहरू होइन र अघि नै आएको
सिसा तल गर त।
सिसा
हजुर।
इन्द्रिय बनाउने सर कान्छ अलि अगाडि जा त, यहाँ उकालो भयो जा।
रोक्दाखेरि फेरि स्टार्ट हुने कि होइन? चिनेको हुन्छ।
चिनीको भएर त बोल्नु भयो नि त्यसरी।
ड्राइभर सबै चिनेको काम छ।
चाहिँ टिकट काट्नु पर्दो रहेछ, टिकट काट्यौँ,
झ्याल्लाउनु भयो 50-60 भयो।
टिकट काटेर रास्ता निप्पिसकेछ।
नारो झारल
ए यहाँ त फात देखिन्छ
बोकेरै सुक्यो।
हेर त
ए बाबुले हेर्ने अब
योभन्दा माथि अर्को ठाउँ छ हेर त्यो
यस्तो
योभन्दा
देखिरहेछ, तर बादल लागेको आज।
उत्तर गङ्गा है खोला
आहा कति राम्रो क्या, आज त देखिन्न, अब भोलि।
यही त देखिएन।
यो ठाउँमा त गर्लफ्रेन्ड लिएर आउनुपर्ने ठाउँ रहेछ।
आमाले भन्नुहुन्थ्यो कि हाम्रो आमाले घोडा बिहान त्यहाँ गएको छोडो जस्तो एउटा पोइन्टमा बेलुका हराउँथ्यो कि घोडा चढ्दै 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 गएर हराउने अनि हो घोडा देखि भेटाउँदै कि भनेपछि कति
यहाँ दाइले भनेको यहाँ त गर्लफ्रेन्ड लिएर आउने ठाउँ रहेछ रे,
हो नि हो।
ठुलो उपत्यका होला होइन।
त्यही भएर यहाँ त हात गाँसेर हिँड्ने रे यो ठाउँमा। दाइको सुझावै आउनु होला। वा अब दामी रहेछ भाइ।
त्यो घर पुग्यो।
हेर्नु है ढोरपाटन।
गेस्ट हाउसमा आइसक्यौँ। म त पहिला उताको उस गरेर निस्क्यो भने ल हामी चाहिँ हाम्रो बास चाहिँ आज यता हुन्छ। आँखाले देख्न नसकिने।
आर्मी नआता यार, आर्मीको सेक्युरिटी देब्रे के दुर्गा।
ल है निस्किने है। ल हामी
दाइलाई देखेको।
हामी अब निस्किन लाग्यौँ।
ल यो पानी त यहीँ राख्नु है, भोलि चाहिन्छ।
हुन्छ। ए आँखाले हेरेरै देख्न नसकिने रहेछ त अनि। यस्तो मान्छे त कति हो कति हो त यहाँ त। बा स्वर्गमा जस्तो भयो भाइ, यस्तो रमाइलो छ त ठाउँ। ल के के हुन्छ हामी भरे देखाउँछौँ। ओके एकछिन फ्रेस हुनु पर्यो। अब आइयो, हामी चाहिँ अहिलेसम्म रेस्ट गऱ्यौँ, अब चाहिँ खाना खान जान्छौँ। खाना खान आएको अब बाँकी भोलि बिहान हुन्छ। यहाँ यति धेरै मान्छे हुनुहुँदो रहेछ, त्यही भएर अब हामी चाहिँ खाना खान जान्छौँ साथीहरू। ढोरपाटनको बसाइ भात अनि ढोरपाटनको बसाइ यस्तो हुँदैछ हाम्रो। यहाँ कोहीले खाना खाइसक्नु भएको छ।
के भन्ने दाइ?
ल है यहाँ म्याम एकछिन रमाइलो गर्ने कि अहिले?
गर्ने हो का गुल्मी र म्याग्दीको दोरी चौचौ
ल उता गुलमेली हो। ल त ल हस् हुन्छ ल। ओके ओके
पहिला म्याग्दीबाट आएको ग्रुप र हामी गुल्मीको ग्रुप त भिडियो छ।
ल हुन्छ ल। ल अब हामी खाना खान्छौँ, अहिले रमाइलो गर्छौँ अनि भेट्नुपर्छ है त। खाना म त सुरु बल्ल हामी भरे खान्छौँ। ल यता तुलीहरू खाँदै हुनुहुन्छ, म चाहिँ यता छु, यता म्यामहरू। ल खाना खान्छौँ अनि एकछिन रमाइलो गर्छौँ अनि सुत्छौँ अनि बाँकी भोलि। हस् यता आउनु कहाँ हामी यता रमाइलो छ यहाँ।
के के कुरा गर्छे खै मोरीले, गर्छे खै मोरीले, छक्का पार्छिन् ठुली छोरीले।
यस्तो रमाइलो छ।
रमाइलो गराउन रमाइलो दिउँसो फेरा घामलाई छन् रमाइलो।
रमाइलो छ। म चाहिँ सुत्न जान्छु अब। भोलि फेरि चाँडै उठ्न छ, बाँकी के के हुन्छ म भोलि देखाउने नै छु। र म चाहिँ सुत्नु गएँ, अरू अघि नै सुत्न जानुभयो, म चाहिँ एकछिन यता आएँ, त्यही भएर बाँकी के के हुन्छ म भोलि देखाउने नै छु तपाईँहरूलाई। गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ, शुभ बिहानी। हामी चाहिँ रेडी भएर निस्किसकेका छौँ। अघि चाहिँ पानी परेको थियो, ए बादल लागेको थियो, पानी पर्ला जस्तो थियो भने त्यो भएर हामी निस्केथेनौँ। अहिले चाहिँ रेडी भएर हामी निस्किसकेका छौँ। सबैजना त्यता हुनुहुन्छ। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ कहाँ जाने र अहिले? उत्तरगङ्गा नि, उत्तरगङ्गा जाने। अनि के के हुन्छ म भरे देखाउने नै छु। यस्तो छ हाम्रो माहौल। गाडीमै जान्छौँ हामी। ल उत्तरगङ्गा जाँदैछौँ हामी, गाडीमा गयौँ। अब कतिखेर पुगिन्छ, कति टाइम लाग्छ यता यहाँबाट?
मन्दिरमा।
थाहा छैन। ए टोलीहरू सबै राम्रो राम्रो चिटिक्कै पाउनु भएको,
च्वाक च्वाक।
ह्यान्डसम ह्यान्डसम हुनुभयो। यस्तो छ यहाँको नजरा।
किन यो खोलालाई यस्तो भएको? अहिले यो नि हरियो थियो होला नि।
यस्तो छ यहाँ आँखाले देख्नै नसक्ने गरेर ठुलो रहेछ क्या स्पेस चाहिँ। ल हामी चाहिँ यहाँ मन्दिरनिर आइपुग्यौँ। यस्तो मान्छेको भिड बिहानको समयमा।
आँखाले हेर्नै नसकिने यस्तो कति राम्रो राम्रो। सकिन्न हौ ल निस्किने, ल निस्किने म्याम। स्वर्गको एक टुक्रा रहेछ। ल यस्तो कति हो कति हेरेर देखेरै सकिन्न अनि घोडा यस्तो छ, कति राम्रो राम्रो नि। ल मौसम नि मजाले घाम लागिरहेछ, फोटो सेसन भइरहेछ यता। हामी चाहिँ गइरहेछौँ, कस्तो फिल भइरहेछ?
रमाइलो स्वर्ग।
स्वर्गको एक टुक्रा यहाँ आएर महसुस। म एकचोटि जान्छु ल। हामी चाहिँ जाँदैछौँ। आउनु न सबै आएर पो बोल्दै हिँड्ने होला र। आँखाले देख्न नसकिने छ त दृश्य त यहाँ। कति कति यहाँ चाहिँ मन्दिर अनि धाराहरू रहेछ। ल ल रक्षा गर्नुहोस्, हामी आयौँ। यस्तो छ हेर्नु न, यस्तो खतरा धारा रहेछ उत्तर गङ्गा। यस्तो कता जानुभएछ नि? ल यस्तै हो। एकछिन हामी यहाँ यो घुम्छ मन्दिर अनि के के हुन्छ हामी फेरि देखाउँछु। पूजा गर्छौँ अनि बल्ल। ल अहिले के के हुन्छ देखाउँछु। ल हामी मन्दिरबाट निस्किसक्यौँ, अब चाहिँ जाँदैछौँ फेरि यतातिर के के हुन्छ। अब चाहिँ घोडा चढ्ने होला अनि फोटो खिच्ने होला। चस्मा। ल हामी जान्छौँ। ए गाई गोरु हेर्नु न, तपाईँको पनि राम्रो छ। पछाडि नै हुनुहुन्छ अरू, म चाहिँ यहाँ चढिरहेको छु अगाडि। यहाँ गइराख्नु भएको रमाइलो भइरहेछ। ल। लडाइदियो भने अहिले।
आउनु। हामी चाहिँ घोडा चढिसक्यौँ। अब चाहिँ हाम्रो सुट छ पुकीमा।
पहिला ग्रुप खिचौँ, त्यसपछि सिङ्गल सिङ्गल
आफ्नो आफ्नो कता कता नाच्ने हो, गाउने हो, अब आफ्नो आफ्नो।
यहीँमै रोक्नु। ल रोक्नु।
ल, के के हुन्छ हामी भरे देखाउँछौँ।
गएर क्यामेरा लिएर आउनु एकजनाले।
यस्तो राम्रो छ।
मोबाइल त चार्ज भ्याइन्न एकछिन, एकछिन चार्ज गर्नुपर्छ।
ल, यहाँ फोटो सेसन भइरहेछ यहाँ। ल, सबैजनाले के भनिदिनुहुन्छ यहाँ?
ढोरपाटन आउनुहोस्, बस्ने गरेर टाइम मिलाएर 2 दिन बस्ने गरेर आउनुहोस्, रमाइलो।
2 दिनको समय चाहिँ छुट्याएर आउनुहोस्।
एक्लै नआउनुहोस्।
जोडी जोडी आउनुहोस्।
उहाँहरूको सुझाव सल्लाहलाई मनन गर्नुहोला। ल, हाम्रो चाहिँ फोटो सेसन है। ल छिटो है, म भिडियो बनाइरहेको छु। ढोरपाटन। यति त यहाँ लजाइ लजाइ यहाँ गाल गर्ने टोलीहरू हामी चाहिँ। ल आउनुहोस्। ल हामी ल यता नि फोटोसोटो खिचेर हामी गइसक्यौँ। अब होटेलतिर हामी एकछिनमा फर्किन्छौँ। हामी फोटोसोटो खिचेर सबै गरेर ल गइसक्यौँ। अब अहिले हतार हतार नि भयो। ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। अब हामी ब्याक टु होम। तपाईँहरू पनि यता ढोरपाटन आउनुभयो भने यहाँ यो ढोरपाटन चिनारी गेस्ट हाउसमा बस्नुहोला। यहाँको व्यवस्थापन चाहिँ एकदम राम्रो लाग्यो। खाना नै मिठो छ एकदम। आउनुहोला सबैजना तपाईँहरू नि। हामी त घुमेर गइसक्यौँ, अब गइसक्यौँ। अब तपाईँहरू नि सबैजना आउनुहोला। एकदम स्वर्गको टुक्रा जस्तै छ ठाउँ। ल अब हामी जान्छौँ हाम्रो जिप। यहाँ त लास्टचोटि फेरि एकचोटि देखाइदिन्छु। यस्तो छ, आँखाले देख्नै नसकिने छ। अब चाहिँ हामी घुमिसकेर पनि फर्किँदैछौँ। एकदम रमाइलो भयो। नसोचेको ठाउँ चाहिँ साह्रै राम्रो रहेछ। यस्तो म त फुल्ली फुलिरहेको छु। हामी चाहिँ अब जाँदैछौँ। रमाइलो छ। कलर कस्तो राम्रो। एकदम एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ। ढोरपाटनको घाट। यहाँबाट यहाँ घुमिसकेर फर्किँदैछ। यहाँ फोटो खिच्ने यहाँ कुरेछौँ, यहाँ बनाउँदैछौँ भिडियो। कोहीले बनाउनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ। यस्तो रहेछ क्या हाम्रो। के के देउराली हो यहाँ भन्ने, ए यसमै खिच्यो भन्ने।
ग्रुप कहाँ खिच्ने होला? ग्रुप खिचौँ त अनि सिङ्गल खिच्ने खिच्नु हामी।
अब हामी निस्किन्छौँ। अब म एक्कासी मोबाइल के बोकिरहेको भिडियो बनाउँछु। अब हामी चाहिँ बर्दिबास आइपुग्यौँ।
चाहिँ सुतेको सुते हराइदियो। चाहिँ अब बागलुङ बजार आइसक्यौँ। यस्तो छ बागलुङ बजार। ल, ढोरपाटनको दुई दिनको बसाइसँगै हामी चाहिँ यहाँ बागलुङ बजार आइसकेका छौँ। अब म्याग्दी फर्कँदैछौँ। यस्तै हो, रमाइलो भयो। अब म चाहिँ बेनी गएर भ्लग चाहिँ एन्ड गरिदिन्छु।